प्रचण्डलाई म भन्छु यहीँबाट, तपाईँलाई हिजो गणतन्त्र ल्याउन दुर्गाप्रसाद 6 महिना सैनिक हिरासत बस्यो, आज राज संस्था ल्याउनलाई तपाईँ मसँग आउनुहोस्। राज संस्था ल्याउनलाई म प्रचण्डलाई पनि यहीँबाट आह्वान गर्छु। प्रधानमन्त्री जोसुकै बनोस् मलाई मतलब छैन, सम्पूर्णलाई राष्ट्रवादी शक्तिहरूलाई म राजेन्द्र लिङ्गदेन दाई, केशरबहादुर विष्ट दाई, कमल थापा लगायत एमाले भित्रै पनि राष्ट्रवादी शक्तिहरू भएका भीम रावल दाईहरू लगायत माओवादीभित्र पनि म प्रचण्डलाई भन्छु यहीँबाट, तपाईँलाई हिजो गणतन्त्र ल्याउन दुर्गाप्रसाद 6 महिना सैनिक हिरासत बस्यो, आज राज संस्था ल्याउनलाई तपाईँ मसँग आउनुहोस्। राज संस्था ल्याउनलाई म प्रचण्डलाई पनि यहीँबाट आह्वान गर्छु। अब तपाईँले ल्याएका गणतन्त्रमा त केही भएन, सबै युवा विदेशी, बुढाबुढी मात्रै छन् डिप्रेसनको शिकार भएका मान्छे, तपाईँले केही गर्न सक्नु भएन। तपाईँ यो राज संस्था ल्याउन सहयोग गरेर पहेँलो लुगा लगाएर खप्तडमा गएर बस्नुभयो भने तपाईँको सेफ ल्यान्डिङ हुन्छ, नभए तपाईँले पनि छुटकारा पाउनु हुनेवाला छैन। अरूको त कुरै नगरौँ, अरूलाई त तपाईँको दमकको टावरमा लगेर त्यहाँ सेफ ल्यान्डिङ गराउनुपर्छ खुट्टा उँभो बनाएर। कुरा बुझ्नुभयो? के के हो गुरु? के भन्छ? अलि बढी भयो कि? कुरा बुझ्नुभयो के? अलि बढी भयो कि? मैले राजालाई जहिले भन्थेँ क्या, ए बाबा बोलिदिनुहोस् न, बोलिदिनुहोस् भन्थेँ, बोलिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो 17 गते पोखरामा कार्यक्रम छ र हामी सायद पोखराबाट हामी हुनसक्छ, त्यहाँ राजाको उपस्थिति पनि हुनसक्छ, हुन्छ है भन्दैन, हुनसक्छ। त्यहीबाट हामी राजा र राष्ट्रवादी शक्तिहरू मिलेर आन्दोलनको घोषणा गर्छौँ। यो गणतन्त्रवादीहरूलाई यहीँबाट च्यालेन्ज पनि हो। फेरि कहाँ रोक्छौ रोकेर देखाऊ, देश तिम्रो अधिकार जति छ त्योभन्दा बढी अधिकार हाम्रो छ। म पनि सालको 50 करोड रुपियाँ ट्याक्स बुझाउने मान्छे हो। ट्याक्समाथि लड्डी गरेर ट्याक्सको पैसा भ्रष्टाचार गरेर 1 रुपियाँ खाएको छैन, खाएर हिँड्ने मान्छे होइन।